हेलो नमस्ते सबैजना साथीहरूलाई। आज म चाहिँ काकरभिट्टाबाट यता दमकतिर आउँदाखेरि चाहिँ एकजना दाइ भेटिएको छ, पैदल यात्री। पैदल यात्री गर्नेमा उहाँ। नमस्ते दाइ, हजुर तपाईँको नाम ठेगाना?
पैदल यात्री विक्रम लामा, सल्लाघारी ठेगाना।
हजुर हजुर एकदम। कति दिन भयो तपाईँले यसरी यात्रा गर्दै हुनुहुन्छ?
म त महाकालीबाट आउँदाखेरि 2 महिना 26 दिन भयो।
हजुर 2 महिना 36 दिन।
हजुर, काकरभिट्टा पुग्यौँ। काकरभिट्टाबाट अहिले म अपास आउँदैछु फर्केर।
तपाईँ कुन कुन ठाउँ तपाईँ यसरी यात्रा गरिसक्नुभयो अहिलेसम्म?
मैले 69 जिल्ला घुमिसकेँ, जम्मा 8 जिल्ला बाँकी।
ए आठ जिल्ला है घुमिसक्नुभयो नि तपाईँ। अनि अहिले चाहिँ भने चाहिँ हजुर अब तपाईँ भने चाहिँ अहिले भने चाहिँ हाल तपाईँ या काकरभिट्टाबाट या दमकसम्म आइपुगिसक्नु भएको छ।
पैदल नेपाल।
अब कहाँसम्मको यात्रा हजुरको?
नेपालगञ्ज सर।
नेपालगञ्ज है। हस् त हुन्छ, धन्यवाद। अनि कतिको पैदल यात्रा गर्दाखेरि चाहिँ सहज कस्तो हुँदो रहेछ अनुभव?
मलाई राम्रै छ सर, राम्रो छ।
एकदम राम्रै छ है।
मलाई अलिकति एउटा चिन्ता लागेको छ।
कस्तो चिन्ता तपाईँले?
मैले जस्तो म अब राष्ट्रिय झन्डा मैले बिसाएँ भने पक्कै नेपाल आमा रुने होला।
हजुर हजुर
म खुसी बनाएर हिँडिरहेको छु, तर मैले एउटा राष्ट्रिय झन्डाको बोकेर नेपाललाई खुसी बनाएर हिँडेको छ।
हजुर हजुर हजुर
मलाई धेरै खुसी लागेको छ।
हजुर
दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई राम्रै गरेको छ। तर मलाई जति छ सरकारी जागिरहरू खानेहरू, मेयर उपमेयर हाकिमहरू, यिनीहरूबाट म एलर्जी छु।
हजुर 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 हजुर
उनीहरूले मलाई एउटा डकुमेन्ट पनि दिनु नखोज्दाखेरि दाजुभाइ दिदीबहिनीले घाँस काट्दा काट्दा पनि ल्याएर मलाई मेरो भिडियो हेरेर हुन्छ।
हजुर हजुर हजुर
मेरो नेपाल प्यारो छ बिचरा, मेरो भिडियो हेरेछ भनेर उनीहरूलाई दौडेर आएर पुरस्कार दिए।
हजुर हजुर
तर मलाई एउटा खुसी पनि लागेको, एउटा कहानी तपाईँलाई भन्छु ल।
हुन्छ।
अहिले रसुवामा तपाईँको 3 महिना बिहे भएर गएको रहेछ, गर्भ बसाएर श्रीमतीलाई।
हजुर हजुर
अनि उसको सासू चाहिँ यो गर्भ कसको नासो बोकेर आएछ राणी भनेर सासू बुहारी झन् लफडा परिरहेको रहेछ।
हजुर
अनि एउटा बुढा बाउ मासु किन्न आएको छ। म हाइवेमा रोडमा हिँडिरहेको थिएँ, मासु किन्न आएको छ 150 खानालाई।
हजुर हजुर हजुर
ए सर, ए सर, यता आउनु त, यता आउनु भन्यो।
हजुर
अनि म गएँ, के भयो त? यसो यसो लफडा परेछ हाम्रो गाउँमा भन्यो। 5जना 5 घर रहेछ।
हजुर
अनि गएँ ल। अनि मलाई तपाईँको पाहाड घरमा त हो, ढुङ्गाको गाह्रो घर त हो।
हजुर हजुर हजुर।
गएँ, गुन्द्री बस्नु छ सर बसौँ बसेँ। अनि मैले भने, आमा तपाईँले बुहारीलाई किन झन्डा झुन्डु गरिराख्नुपर्छ, 3 महिना त भयो त छोरा।